सर्वप्रथम मान्य सदस्य रामहरि खतिवडा।
सभामुख महोदय, मन्त्रीज्यूको उत्तर सुन्दा मान्यहरूको दिल छुने जवाब दिएँ भनेर दिनुभयो। मान्यको दिल त छुनुभयो, बिरामी र बिराम परेका मान्छेको दिल छुनुभयो, छुनु भएन। सरकारी हस्पिटलको बेड अहिले पनि हस्पिटलमा बेड नहुने, अपरेसन गर्न 2 वर्षसम्म टाइम लिनुपर्ने, प्राइभेट हस्पिटलमा जाँदा असाध्यै महँगो हुने, त्यो हस्पिटलमा पनि सरकारी डाक्टर नै टक्क त्यो उपचार गर्न पुग्ने, यसलाई कसरी रोक्न सक्नुहुन्छ? 753 तहमा सिटी स्क्यान र ती हस्पिटलहरूलाई सुविधायुक्त हस्पिटल बनाउन के पहल छ? उत्तर फेरि अर्थ मन्त्रालय नै हो भन्ने जवाब नपाऊँ। धन्यवाद।
मान्य सदस्य बिना लामा।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त मन्त्रीज्यूले राम्रोसँग अध्ययन गर्नु भएन जस्तो लाग्यो, किनभने रुबी भ्याली गाउँपालिकाको कुरा, गङ्गा जमुनाको र खनेबासको मैले भिडियो एक्सरे नभएको कुरा पटक पटक उठाइरहेकी थिएँ। त्यो केवल सुत्केरीको लागि मात्र होइन। रुबी भ्यालीमा जम्मा युएससीको 2D मात्रै छ, जसले चाहिँ बेबी कस्तो अवस्थामा छ भन्ने मात्र हेर्न सकिन्छ भने अरू बिरामीको लागि त हेलिकप्टर चाहियो नि त हजुर। सुत्केरीको लागि चाहिँ राष्ट्रपति सुत्केरी आयोजनाको छ, तर अहिले पनि भिडियो एक्सरे नभएको कुरा उहाँलाई जानकारी गराउन चाहन्छु। अन्तमा एउटा प्रश्न, 98 प्रकारका निःशुल्क औषधि वर्षैभरि निःशुल्क दिने प्रतिबद्धता भएको छ, त्यसमा जम्मा 1 अर्ब 43 करोडले साँच्चीकै देशैभरि स्वास्थ्य चौकीको लागि चाहिँ रकम पुग्न सकिन्छ कि सकिँदैन? यदि कुनै पनि गाउँपालिकाले यो पुगेन भनेर प्रमाणित गर्यो भने के मन्त्रीले राजीनामा दिनुहुन्छ कि यहाँ टिपोट गर्ने, बजेट विनियोजन गर्ने सचिवले राजीनामा दिनुहुन्छ? धन्यवाद।
मान्य सदस्य सीता मिजार।
सम्माननीय सभामुख महोदय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूले मेरो प्रश्नतिरै प्रश्न नै प्रवेश गर्नु भएन, प्रश्नमै प्रवेश गर्नु भएन। मेरो प्रश्न थियो, अहिले पछिल्लो समयमा कलेजो ड्यामेज हुने, कलेजोमा विभिन्न प्रकारको रोग लाग्ने देखिएको छ र कलेजो ड्यामेज भएर त्यसको ट्रान्सप्लान्ट गर्ने आन्तरिक देशमा भित्रै भन्ने हो भने एकदमै टाइम पाउन गाह्रो छ, विदेशमा जाने हो भने अलिक सजिलो हो भने इन्डिया हो, त्यसमा 60-70 लाखभन्दा बढी लाग्नेवाला छ। त्यो भएको कारणले अरू क्यान्सर जस्तै मृगौला जस्तै यो कलेजो ट्रान्सप्लान्टलाई पनि केही सहुलियत उपलब्ध गराउनका लागि मैले मन्त्रीज्यूलाई ध्यानाकर्षण गराएको थिएँ, उहाँ प्रवेशै गर्नु भएन। त्यो भएको कारणले मलाई असाध्यै दुःख लाग्यो र मन्त्रीज्यूले के गर्नुभयो भने घरिघरि दबाब भन्नुहुन्छ, घरिघरि उहाँ जिम्मेवारीबाट पन्छिनुहुन्छ। र अर्को कुरा के छ भने उहाँ मन्त्री भएर बोलिरहनु भएको छ कि मन्त्री नभएर बोलिरहनु भएको छ, मैले त्यो।
मान्य सदस्य रोशन कार्की।
सभामुख महोदय, मन्त्रीज्यू बाठो हुनुहुन्छ भनेर त थाहा थियो, तर यति बिघ्न बाठो हुनुहुन्छ भनेर त अलिक थाहा थिएन मलाई। मैले एउटा प्रश्न गरेको थिएँ, यो स्तन क्यान्सर, पाठेघर खस्ने, मृगौला सम्बन्धी सबै बिमारीहरूलाई चाहिँ अनुदान किन 1-1 लाख रुपियाँ मात्रै होइन? यसमा त्यो बिमारीको गम्भीरता हेरेर यसमा बढाउनुपर्छ र फेरि यसमा गरिब व्यक्तिहरूलाई जो निमुखाहरूलाई मात्रै दिनुपर्छ, सबैलाई हरेक माल 99 चाहिँ नगरिदिनु होला भनेर अनुरोध गरेका थिएँ, त्यो कुरा बिर्सिनु भएछ। एउटा म फेरि सम्झाउँछु उहाँलाई, यसको म जवाब पाऊँ। अस्पतालहरू किन अपाङ्ग मैती छैनन्? दोस्रो मेरो। तेस्रो चाहिँ प्राविधिकहरूको तयारी नभइकन किन ठुला ठुला मिसिनहरू किनिन्छ, के त्यसमा कमिसन खानुको लागि? धन्यवाद। मेरो तिनवटा प्रश्न।
मान्य सदस्य डाक्टर तोसीमा कार्की।
सम्माननीय सभामुख महोदय, केही प्रश्नहरूको जवाफ आएन, नाम चाहिँ आयो तर जनताको उत्तर आएन जस्तो लाग्यो। मन्त्रीज्यूलाई मैले टिप्न आग्रह गर्दछु। यो स्वास्थ्य क्षेत्रका निजी तथा सरकारी अस्पतालहरूबाट दिइने सेवाहरूको शुल्क निर्धारण हुनुपर्छ भनेर पटक पटक संसदमा, समितिमा, बजेटको छलफलमा उठाएको छु। यसमा के तयारी भइरहेको छ सोध्न चाहे। महिलाहरूमा स्तन क्यान्सरको कारणले मृत्यु हुने कारण चाहिँ दोस्रो प्रमुख कारण हो नेपालमा। यसको लागि नेपालका तमाम सबै महिलाहरूका लागि चाहिँ निःशुल्क स्तन क्यान्सरको स्क्रिनिङ व्यवस्था गरियोस् भनेको थिएँ, के तयारी भएको छ? चुरोट र जन्य पदार्थमा WHOले 75% कर लगाउनु भनेकोमा 2-3% मात्रै अन्तशुल्क बढेको छ। यो किन, कसरी, के योजना छ? र अर्को एउटा विषय, नेपालमा क वर्गको ब्लड ब्याङ्क छैन। लायन्स क्लबले विगत 6 वर्षदेखि तयारी गरिरहेको, 8 वर्षदेखि प्रयास गरिरहेको छ। त्यसको लागि 6 करोड पर्ने ब्लड।
मान्य सदस्य जाबेदा खातुन जागा।
सम्माननीय सभामुख महोदय, मन्त्रीज्यूले काम त अब धेरै गर्नुहुन्छ कि खै, तर तारिफ धेरै गर्नुभयो। र अर्को कुरा मान्यज्यूको मन छुने भन्नुभयो, उहाँले जनताको मन छुने काम भएको छ भन्नु पर्थ्यो। र अर्को कुरा उहाँले जुन यो सबै स्वास्थ्य चौकीहरूमा 98 प्रकारका औषधिहरू वितरण गरिएको छ भन्नुभएको छ, तर कहाँ भएको छ? अहिले चाहिँ स्वास्थ्य चौकीहरूमा सिटामोल समेत नभेटाएको अवस्था छ। र मैले एउटा प्रश्न मात्रै उहाँलाई गरेको थिएँ, यो बिमामा लापरवाही भएको छ, त्यो प्रवेश उहाँले गर्नु भएन, किनभने जिल्ला अस्पतालबाट रिफर भएर यस काठमाडौँको ठुलो केन्द्रीय अस्पतालमा बिमा सेवाका बिरामीहरू आएको बेलामा उहाँहरूको औषधि पनि उहाँहरूले पाउनुहुन्न र चेक जाँच पनि उहाँहरूको बिमामा पर्दैन भनेर चाहिँ पठाउने, अस्पतालबाट फर्काउने चाहिँ भएको छ र उहाँहरूलाई औषधि चाहिँ यहाँ यसमा बिमामा
मान्य सदस्य अशोक कुमार चौधरी।
सभामुख महोदय, स्वास्थ्यको रक्षा गर्नु भनेको जीवनको रक्षा गर्नु हो र अस्पतालहरू जीवनको रक्षा गर्ने पवित्र स्थान हो। मैले इटहरी अस्पताललाई 100 बेडको अस्पताल कायम गर्नुपर्छ, स्तर उन्नति गर्नुपर्छ भनेर मन्त्रीज्यूसँग माग गरेको थिएँ। अहिले विशेषज्ञ उपकरणको।